न्युजिल्यान्डको स्टुडेन्ट भिजाको लागि, न्युजिल्यान्डमा पढिसके पछाडि पोस्ट स्टडी वर्क भिजाको लागि, रेजिडेन्सी भिजाको लागि एक्ज्याक्ट एज लिमिट कति हो त? अस्ट्रेलिया, युकेमा जस्तै न्युजिल्यान्डमा पनि एजले केही इफेक्ट गर्छ कि गर्दैन, एज बढी भएकोले अप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा धेरैजनाले सोध्नुभयो। न्युजिल्यान्डको कुनै पनि स्टुडेन्ट भिजा अथवा कुनै पनि भिजाको लागि त्यस्तो एजले नै इफेक्ट गर्ने, एज बढी भएर पोइन्टहरू कम पाउने, भोलि गएर जब अपर्च्युनिटी अरू कुरामा गाह्रो भन्ने हुँदैन। सो न्युजिल्यान्डमा तपाईँको जतिसुकै भनौँ सुहाउँदो एजले चाहिँ अप्लाई गर्न मिल्छ। यदि तपाईँ वर्किङ प्रोफेसनल हुनुहुन्छ, तपाईँसँग आफ्नो ग्रेजुएसन पछाडिको जेन्युन वर्क एक्सपिरियन्स छ, त्यसको जेन्युन एभिडेन्स छ, आफ्नो सेल्फ इम्प्लोइड हुनुहुन्छ अथवा कुनै बिजनेस गरिराख्नु भएको छ, सबै कुराहरूको प्रुफ छ, ग्यापको जस्टिफिकेसन छ र तपाईँ बोनाफाइड स्टुडेन्टको रिक्वायरमेन्ट्सहरू मिट गर्न सक्नुहुन्छ भने तपाईँ स्टुडेन्ट भिजाको लागि एलिजिबल पनि हुनुहुन्छ, चाहे तपाईँको एज 40, 45 इयर्स नै किन नहोस्। र तपाईँले न्युजिल्यान्डमा गएर ब्याचलर्स पछाडि अथवा मास्टर्स डिग्री गर्नुहुन्छ, पिएचडी गर्नुहुन्छ भने पोस्ट स्टडी वर्क भिजाको लागि पनि तपाईँ एलिजिबल हुनुहुन्छ। सकेसम्म आफ्नो ब्याचलर्स पछाडि अथवा मास्टर्स पछाडि भएको एकदमै राम्रो एक्सपिरियन्स छ र रेलिभेन्ट कोर्समा म्याचिङ गराएको केसमा 10-15 इयर्सको ग्यापले पनि भिजा पाइराख्नु भएको छ। र यदि तपाईँ चाहिँ प्लस टू लेभलको स्टुडेन्ट भएर एकदमै धेरै ग्याप छ, कुनै जस्टिफिकेसन छैन भने तपाईँहरूले चाहिँ अप्लाई नगर्दा राम्रो। जो ग्रेजुएसन हुनुहुन्छ अलरेडी अथवा पोस्ट ग्रेजुएट हुनुहुन्छ र उहाँहरू कुनै प्रोफेसनल एक्सपिरियन्ससँगै ग्याप छ भने त्यस्तो कन्डिसनमा विदाउट एज लिमिट तपाईँहरूले न्युजिल्यान्डमा अप्लाई गर्न सक्नुहुन्छ।